क्रोएसियाको अलिकति भिलेज साइड हो, जहाँ चाहिँ रेलहरू यसरी मजाले कुद्छ है। यो चाहिँ अलिकति अब भन्छु साथीहरू, हिउँ पनि पर्नु थाल्यो यहाँ। हेलो गाइज, दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु साथीहरू। पक्कै पनि तपाईँहरूले मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै यदि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ। र आज चाहिँ तपाईँहरूमा चाहिँ मैले हाल क्रोएसियाबाट नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले क्रोएसियाबाट नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित भएको थिएँ मेरो युट्युब च्यानलमा। र सो आज पनि लङ टाइमपछि तपाईँहरूमा चाहिँ क्रोएसियाबाट नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। सम्पूर्ण यदि साथीहरूले चाहिँ मेरो युट्युब च्यानललाई र साथीहरू फेरि पनि म ब्याक भइसकेको छु मेरो च्यानल मार्फत साथीहरू। र सम्पूर्ण साथीहरूले मेरो भिडियोहरू हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै आज तपाईँहरूमा चाहिँ फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु मेरो युट्युब च्यानल मार्फत, हाल क्रोएसियाबाट है, क्रोएसियाबाट। र सधैँ पनि तपाईँहरूमा चाहिँ मैले क्रोएसियाबाट चाहिँ नयाँ नयाँ भिडियोहरू ल्याएर उपस्थित हुने गर्दथेँ। सो आज पनि तपाईँहरूमा चाहिँ मेरो युट्युब च्यानलमा नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र आज चाहिँ विशेष गरेर म क्रोएसियाको आजको मेन टपिक्स भनेको चाहिँ क्रोएसिया तपाईँ यदि आउँदै हुनुहुन्छ भने, यदि आउन चाहनुहुन्छ भने होइन, र तपाईँ चाहिँ क्रोएसियाको लागि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ विशेष गरेर तपाईँहरूलाई सल्लाह सुझाव अर्थात् केही होइन यस भिडियो मार्फतबाट दिन चाहन्छु। सो आज चाहिँ म मेन टपिक्स, आज चाहिँ मेन टपिक्सको बारेमा भन्नुपर्दा चाहिँ मेन टपिक्स रहेको छ क्रोएसियामा यदि आउँदै हुनुहुन्छ भने यहाँ क्रोएसियामा चाहिँ मेडिकल चाहिँ कस्तो हुन्छ र क्रोएसियामा चाहिँ सेलरी चाहिँ कति हुन्छ होइन, यहाँको गभर्मेन्टले कति तोकेको छ र सँगसँगै क्रोएसियामा चाहिँ कस्ता कस्ता कामहरू चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पाइन्छ र सँगसँगै यहाँ चाहिँ आउनको लागि चाहिँ के के कुराहरूको चाहिँ डकुमेन्टहरू तयार गर्नुपर्छ र सँगसँगै कति महिनामा चाहिँ भिजा लाग्छ त होइन, प्रोसेसिङ गर्दा चाहिँ कति महिनामा चाहिँ लगभग भिसा लाग्छ त र कति महिनामा चाहिँ भिसाहरू चाहिँ लागेर चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ आइराख्नु भएको छ त। सो यसै बारेमा चाहिँ आज म अलिकति लङ हुन गइरहेको छ आजको भिडियो। सो यदि तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भने र तपाईँ आउन चाहनुहुन्छ र तपाईँले सोच्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेर्नुभयो भने छर्लङ्ग र स्पष्ट हुने गरी बुझ्न सक्नुहुन्छ, किनकि म आज तपाईँहरूलाई वास्तविक भिडियो बनाउन गइरहेको छु साथीहरू। हाल क्रोएसिया पहिले चाहिँ तपाईँहरूमा चाहिँ म क्रोएसियाको बारेमा थोरै बताउन चाहन्छु, क्रोएसिया चाहिँ कस्तो ठाउँ हो भन्ने बारेमा। क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो जहाँको वातावरण एकदमै भन्नुपर्छ क्लिन सफा छ, सँगसँगै यहाँको हरियाली, सँगसँगै यहाँ चाहिँ एकदमै जाडो सिजनमा जाडो हुने र गर्मी सिजनमा गर्मी पनि हुने र होइन, अनि जाडो सिजनमा हिउँ समेत चाहिँ पर्ने ठाउँ रहेछ। सो नेपालका दाजुभाइ दिदीबहिनीहरूको लागि बस्नको लागि चाहिँ यतिको ठाउँ ठिकै छ भन्नुपर्छ र हामी बसी पनि रहेका छौँ। क्रोएसियाको बारेमा भन्नुपर्दा बस्नको लागि ठिकै नै छ भन्नुपर्छ। सो आजका टपिक्सहरूको कुराहरू अब म सरासर ढिला नगरिकन तपाईँहरूमा चाहिँ बताउन चाहन्छु। सो तपाईँहरू यदि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ पक्कै पनि भिडियो हेरेर साथ दिनुहोला। यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल डकुमेन्टको आवश्यकता पर्ने हुन्छ। डकुमेन्ट भनेको चाहिँ तपाईँको पासपोर्ट अर्थात् पुलिस रिपोर्ट होइन, पासपोर्ट अर्थात् पुलिस रिपोर्ट चाहिँ तपाईँको अनिवार्य हुनुपर्यो र सँगसँगै पासपोर्ट एप्लाई गरिसकेपछि पुलिस रिपोर्ट पनि एप्लाई गर्नुपर्ने हुन्छ। सो पुलिस रिपोर्ट गरिसकेपछि चाहिँ तपाईँको 2 देखि 3 महिनाभित्रमा लगभग लगभग एउटा पेपर आउँछ। त्यो पेपरको नाम चाहिँ रहेको छ तपाईँको कन्ट्याक्ट लेटर अर्थात् कन्ट्याक्ट लेटर भन्छ होइन, कन्ट्याक्ट लेटर अथवा अफर लेटर भन्छ। त्यो चाहिँ लगभग 2-3 महिनाको बादमा आउने हो, तपाईँको क्रोएसियाबाट चाहिँ आउने हो। र सँगसँगै तपाईँको सेकेन्ड लटमा भनेको तपाईँको वर्क पर्मिट हो र वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँले भिएफएक्स गर्नुपर्ने हुन्छ। भिएफएक्स गरेर चाहिँ क्रोएसिया भिजा लिएर चाहिँ भिजा आइसकेपछि चाहिँ क्रोएसिया आउन सकिन्छ है। सो अब आजको कुरा यति मात्र रहेन। आजको कुरा चाहिँ विशेष गरेर चाहिँ तपाईँहरूमाझ मैले के जानकारी गराउँदछु भने चाहिँ क्रोएसियामा चाहिँ कामहरू कस्ता कस्ता हुन्छन् होइन, र कामहरू चाहिँ कस्ता कस्ता हुन्छन् र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कस्ता कस्ता कामहरू गरिरहेका छन् र सँगसँगै यहाँ चाहिँ आइसकेपछि मेडिकल चेक चाहिँ कस्तो हुन्छ होइन, यो बारेमा पनि मैले बताउँछु भनेर तपाईँहरूलाई अघि नै भनिसकेको छु। सो त्यही भएर ढिला नगरिकन बताउन चाहन्छु। गरेर चाहिँ यहाँ चाहिँ क्रोएसियामा चाहिँ कामको कुरा गर्ने हो भने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विभिन्न क्याटेगोरिजहरूमा चाहिँ कामहरू चाहिँ गरिरहेका छौँ। जस्तै यहाँ काम पाउने भनेको विशेष गरेर हामी नेपालीहरूले अर्थात् बाहिरबाट आउने कामदारहरूले चाहिँ काम पाउने भनेको विशेष गरेर चाहिँ यहाँ तपाईँको कन्स्ट्रक्सन लाइन भयो होइन, घरहरू बनाउने, घरहरू भत्काउने, बनाउने, नयाँ बनाउने, यस्ता यस्ता कामहरूदेखि लिएर पार्टी भनौँ स्कुलदेखि लिएर हरेक कुराहरू बनाउनको लागि कन्स्ट्रक्सन लाइनमा काम चाहिँ यहाँ फर्स्ट अफ अल यहाँ मिल्छ। र कन्स्ट्रक्सन लाइन सकेपछि तपाईँको वेयर हाउसमा पनि यहाँ चाहिँ प्रायः जसो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको छ। र सँगसँगै तपाईँको वेयर हाउसदेखि तपाईँको एग्रिकल्चर, यहाँ चाहिँ एग्रिकल्चरमा चाहिँ विभिन्न जस्तै टमाटर सम्बन्धी च्याउ टिप्ने, टमाटर टिप्नेदेखि लिएर खुर्सानी टिप्ने, कोपी यताउता हरेक कुराहरूमा चाहिँ एग्रिकल्चरमा चाहिँ विशेष गरेर चाहिँ हामी यहाँ नेपालीहरूले पनि काम गरिरहेछौँ, किनकि एग्रिकल्चरमा पनि यहाँ चाहिँ काम मिल्ने गर्दछ। र सँगसँगै होटल लाइनमा पनि, होटल लाइनमा तपाईँ हेल्पर जस्तै सुसीहरू बनाउने, कफी टीहरू बनाउने, यस्ता विविध चाहिँ होटलमा पनि कामहरू चाहिँ यहाँ क्रोएसियामा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको छ। र सँगसँगै विशेष गरेर चाहिँ अब फ्याक्ट्रीतिर होइन, फ्याक्ट्रीतिर अब भनौँ कार्टन फ्याक्ट्रीतिरदेखि लिएर प्लेट फ्याक्ट्रीदेखि लिएर हरेक फ्याक्ट्रीहरूमा पनि विशेष गरेर चाहिँ कामहरू चाहिँ यहाँ चाहिँ गरिराख्नु भएको छ। र यहाँ प्रायःजसो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एग्रिकल्चरमा धेरै काम गर्नुभएको छ। र सँगसँगै यहाँ चाहिँ गाडीको होइन, तपाईँको गाडी यदि तपाईँसँग एक्सपिरियन्स छ भने ट्याक्सी, ट्रक, बस यदि कुदाउन सक्नुहुन्छ र तपाईँसँग नेपालको लाइसेन्स छ भने यहाँ चाहिँ मजाले क्रोएसियामा पनि कुदाउन सक्नुहुन्छ, किनकि यहाँ चाहिँ तपाईँको धेरैभन्दा धेरै नेपालीहरूले चाहिँ बसहरू पनि कुदाइराख्नु भएको छ, ट्याक्सीहरू पनि कुदाइराख्नु भएको छ। र सँगसँगै तपाईँको यहाँ चाहिँ अब पठाउहरू, बाइकहरू पनि कुदाइराख्नु भएको छ, किनकि नेपालको लाइसेन्स भइसकेपछि चाहिँ क्रोएसियामा मजाले चाहिँ गाडीहरू पनि र बाइकहरू पनि कुदाउनु पाउँछ। वास्तविक कुरा चाहिँ अर्को रह्यो, अब धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ क्रोएसियामा आउनु भएको छ र आउनु भए सँगसँगै चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ काम गरिराख्नु भएको छ। र कतिपय साथीहरू चाहिँ होस्टेलमै बसेको र मेन पावरले पठाएपछि चाहिँ एजेन्टले उताबाट पठाएपछि चाहिँ यहाँ आइसकेपछि होस्टेलमा राखेर बस्नु परेको अवस्था, कामहरू नलाइदिई राखेको अवस्था होइन, टिआरसी कार्डहरू नबनाइदिई राखेको अवस्थाहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ नेपाली साथीभाइहरूको चाहिँ भइराखेको छ। यो के कारणले भइराखेको छ होइन, किन भइरहेछ त, यो कुराहरू चाहिँ वास्तविक हो है। किनकि अब मैले नै देखेअनुसार चाहिँ देखेको 3 महिनासम्म 4 महिनासम्म चाहिँ तपाईँको चाहिँ एउटा यहाँको सिटी अर्थात् क्रोएसियाको सिटी जाग्रेब सेन्टरतिर चाहिँ तपाईँको चाहिँ 4 महिना 5 महिना 3 महिनादेखि चाहिँ काम नलगाई कम्पनीले राखेको र सँगसँगै तपाईँको टिआरसी कार्डहरू पनि नबनाइदिएको होइन, र होस्टेलमा ल्याएर त्यतिकै राखेको होइन, कामहरू नलाइदिइसँग यस्ता कुराहरू चाहिँ देखिराखेका छौँ। र यो के कारणले भइरहेछ त होइन, के कारणले हुन्छ त, एकदमै तपाईँहरू क्रोएसिया आउँदै हुनुहुन्छ भने बुझ्नु होला, तपाईँको मेन पावरसँग राम्रो बुझेर कामको कुराहरू बुझेर सँगसँगै तपाईँहरूले कामको एजेन्टको सँगसँगै सबै कुराहरू चाहिँ पैसाको सबै कुराहरू चाहिँ बुझेर आउनुभयो भने चाहिँ बेटर हुन्छ। किनकि त्यत्तिकै हाम फालेर पनि चाहिँ हुँदैन है क्रोएसिया, किनकि अहिले एकदमै मुस्किल छ, किनकि काम पाउनुको लागि पनि मुस्किल छ। सो अब तपाईँ अब यस्तो यहाँ ल्याइसकेपछि तपाईँको कामहरू अफ सिजनमा ल्याइदिन्छ, कहिलेकाहीँ त सिजनको पनि प्रभाव हुन्छ, एउटा सिजनमा चाहिँ नआइसकेपछि एउटा जाडो सिजनमा आइसकेपछि चाहिँ कामहरू पनि लाउन सक्दैन, किनकि कामहरू पनि पाउँदैन, किनकि बाहिरको कामहरू विशेष गरेर चाहिँ जाडो समयमा हुँदैन। र कतिपय साथीहरूले चाहिँ अब त्यस्तो गरेर पनि बसिरहेको छ। यहाँ चाहिँ एजेन्ट दलालहरू चाहिँ एकदमै धेरै ज्यादा छ, किनकि वास्तविक कुरा हो, किनकि धेरै नेपाली साथीभाइहरू चाहिँ जाग्रेब सेन्टरमा 2-3 महिनादेखि चाहिँ तपाईँको अल्पत्र होइन भनौँ होस्टेलमा राखिदिने होइन, अनि त्यहाँदेखि कामहरू नलाइदिई टिआरसी कार्डहरू नबनाइदिई चाहिँ बसेको देखिएको छ। र तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बुझेर जानेर आउनुहोला, किनकि भोलिको दिनमा फस्नुहुन्छ। अब 12-15 लाख, 13 लाख, 8 लाख, 7 लाख यसरी तिरेर चाहिँ आउँदै हुनुहुन्छ क्रोएसिया भने एकदम बुझ्नु होला। पैसाको कुराहरू पनि एकदम बुझेर आउनु होला। सोचे जस्तो अलिकति छैन क्रोएसिया आउँदा। अब यहाँ कामहरू पनि अब त्यस्तै हो, जाडो समयमा अलिकति सिजनलमा नआउनु होला, विशेष गरेर भन्न चाहन्छु। सिजनलमा यदि भिजा लाएर आउँदै हुनुहुन्छ भने नआउनु होला। र सँगसँगै यहाँ चाहिँ तपाईँको सिजन मौसम, यो सिजन अनुसार चाहिँ तपाईँको अलिकति जाडो समयमा पनि नआउनु होला विशेष गरेर, किनकि जाडो सिजनमा काम पाउने त्यति धेरै चान्सेस हुँदैन।